सबैले माटोलाई विश्वास गर्नु होला। जय माटो जय देश, माटोमै भोट हाल्नु होला भन्न चाहन्छु।
डाक्टर महावीर पुनले पनि लाइभमा आएर अब यसपालिको भोट चाहिँ माटोमा हाल्नु है भन्दै यसरी अनुरोध गर्नुभयो।
बहानामा झुकायो, कोहीले चाहिँ नि अब रेल ल्याउँछु ग्यासको पाइप घर घरमा भन्ने कुराहरूले झुकायो, कोहीले सिङ्गापुर बनाउँछु भन्ने कुराहरूले झुकायो। देशको चाहिँ नि हिजो हामीले सुख मोहर एक पैसा दुई पैसा चलाउँदाखेरि हाम्रो देशको गति कस्तो थियो भन्ने कुराहरूलाई सम्झिनुपर्छ हामीले। त्यति बेला हाम्रो नेपालमा सबै किसिमको कल कारखानाहरू हाम्रो चाहिँ उत्पादनदेखि लिएर सबै कुरा पुग्थ्यो। भरे बाटो घाटो अलिकति ठाउँमा नपुगेको होला, तर हाम्रो नेपालमा त्यतिखेर सबै कुरा थिए। ती उत्पादकहरूलाई चाहिँ कसरी बन्द गर्यो, कसले बन्द गर्यो भन्ने कुराहरूको खोज तलास हुन्छ पछि। त्यही भएर माटोभन्दा अर्को विकल्पै छैन। माटोले सत्य बोल्छ, जति बोल्छ त्यति गर्छ, कि त बोल्दै बोल्दैन, बोलेपछि गर्ने नै हो। त्यो हिजो अस्ति चाहिँ नि शेरबहादुर केपी ओली प्रचण्डले जस्तो मुखले बोले जस्तो चाहिँ बोलीमै सीमित गर्ने होइन। हामीले त बोलेपछि सँगसँगै काम पनि गर्ने हो। र हाम्रो विभिन्न किसिमको नियमहरू पनि छ। जुन दिन हामी सत्तामा पुग्छौँ त्यो दिन चाहिँ जनताले महसुस हुने गरी काम गर्ने हो। र यो एकचोटिमा हामीले गरेर चाहिँ जनतालाई अनुभूति हुने गरी काम गर्न सकेन भने अरू पार्टी जस्तो पटक पटक फेरि पनि मन्त्री बनाइदेऊ न भन्ने किसिमको सोच हामीबाट हुँदैन। त्यही भएर सबैले माटोलाई विश्वास गर्नुहोला। जय माटो जय देश, माटोमै भोट हाल्नुहोला भन्न चाहन्छु।